ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
देवता प्रभयाय।
देवता प्रभयाय।
दिव्यान् प्रमुखतो सृज। ते आहार्षु देवयन्तो। विशिष्टं तं प्रभावहम्। देवताः प्रभयाय। दिव्यं प्रमुखत सृज। ते आहार्षु देवयन्तो। विसृष्टं तं प्रभामः। देवता प्रभयाय। दिव्यं प्रमुखत सृज। ते आहार्षु देवयन्तो। विशिष्टं तं प्रभामः। देवता प्रभयाय। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की देवता देवतागण प्रभया प्रकाशको तेजद्वारा या या जो जो दिव्यन चम्किरहेका थिए प्रमुखत मुख्यत असृजत उत्पन्न गरे ते तिनीहरूले आहार्षु अधिकार जमाए देवयन्त सक्रिय हुनाले विसृष्टम पृथक गरिएको ताम त्यस प्रभाव तेजलाई अह दिन। अनुवाद तात्पर्य यस प्रकार छ। अनुवाद चाहिँ त्यसपछि उहाँले प्रमुख देवताहरूलाई उत्पन्न गर्नुभयो जो सात्विक प्रभावद्वारा चम्किरहेका थिए। उहाँले तिनीहरूका अगाडि दिनको प्रकाश छरिदिनुभयो र देवताहरूले ख्याल ख्यालमै त्यसमाथि अधिकार जमाए। तात्पर्य यस प्रकार छ। रात्रिको सृष्टिसँगै असुर तथा दिनको सृष्टिसँगै देवताहरू उत्पन्न भए। अर्को शब्दमा भन्नुपर्दा यक्ष तथा राक्षस आदि असुरहरू तमोगुणद्वारा तथा देवताहरू सत्वगुणबाट उत्पन्न भए। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो ओम विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरु दीनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरं। हरि ओम। हरे कृष्ण। आजको प्रातःकालीन श्रीमद् भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरू र यहाँ सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तहरूलाई हार्दिक स्वागत छ। आजको यस श्लोकमा बोल्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान वृन्द देवी तुलसी महारानी गुरु शिष्य परम्परा श्रील प्रभुपादजी लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको अनुकम्पाको याचना गर्दै आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। आजको श्लोकमा प्रभुपादजी पनि दुई लाइन मात्रै बोल्नुभएको छ, धेरै बोल्नुभएको छैन। मलाई पनि यही श्लोकमा अब केही बोल्नुहोस् भनिसके पछाडि यो श्लोकमा दुई लाइन तात्पर्य भएको श्लोकमा बोल्न अलि गाह्रै हुन्छ। यहाँ बताइएको छ कि हामी विदुरजी र मैत्रेयजीको संवादको बारेमा हामी सुन्दै आइरहेका छौँ। श्रीमद् भागवतम चाहिँ संवादै संवाद छ। कहीँ विदुर मैत्रेयजीको छ, कहीँ शुकदेव गोस्वामीसँग परीक्षित महाराजको छ, कहीँ शौनकादि ऋषिहरूले सुत गोस्वामीलाई प्रश्न सोध्नु भएको छ, इत्यादि इत्यादि धेरै संवादहरूको बारेमा बताइएको छ। र यहाँ अहिले चाहिँ कहाँ पुगेको छ भने यो विसर्गको सृष्टि, सर्ग भगवानले सृष्टि गरिसकेपछि ब्रह्माजीले सृष्टि गर्नुमा विसर्गको सृष्टि हुने क्रममा यहाँ आज बताइएको छ कि भगवानले यहाँ देवताहरू र राक्षसहरूको उत्पत्ति गर्नुभयो, सरी ब्रह्माजीले यहाँ देवताहरू र राक्षसहरूको उत्पत्ति गर्नुभयो भनेर बताइएको छ। र बताइएको छ कि दिउँसोको समयमा उत्पत्ति कसको गर्नुभयो? देवताहरूको गर्नुभयो र देवताहरूलाई दिउँसोको समयको अधिकार दिनुभयो। रातिको समयमा चाहिँ राक्षसहरूको उत्पत्ति भयो र रातिको समयको अधिकार चाहिँ कसले प्राप्त गरे? राक्षसहरूले प्राप्त गरे भनेर। त्यही भएर हामी यो संसारमा श्रीमद् भगवद् गीता अध्याय 14मा छ होला, प्रकृतिका तीन गुण भनेर। त्यसमा हेर्नुभयो भने त्यहाँ चाहिँ बताइएको छ कि सत्वगुण, रजोगुण र तमोगुणको बारेमा बताइएको छ। यो संसारमा जति पनि कुराहरू छन् यी तीन गुणमा आधारित छन्। चाहे ती कपडा होस्, चाहे हामीले खानेकुराहरू होस्, चाहे समय होस्, सबै कुराहरू, चाहे हाम्रो व्यवहार होस्, यी तीन गुणमा चाहिँ के छ? आश्रित छ। ती तीन गुणबाट के छ? सञ्चालित छ। यहाँ बताइएको छ कि समयको पनि के छ? फरक फरक गुणहरू छ। कुनै समय सतोगुणी समय छ, कुनै समय रजोगुणी समय छ र कुनै समय तमोगुणी समय छ। सतोगुणी समय बिहान 3 बजेदेखि लगभग 3 3:30 बजेदेखि बिहान 8 बजेसम्म सतोगुणी समय हुन्छ। त्यसपछिको समय बेलुकी 7-8 बजेसम्म चाहिँ रजोगुणी समय हुन्छ र त्यसपछिको समय चाहिँ अन्धकार हुन्छ, तमोगुणी हुन्छ। तमोगुण केमा हुन्छ? अन्धकारमा हुन्छ। रजोगुण केमा हुन्छ? हतारमा हुन्छ। पुरा दिनभरि हामी हेऱ्यौँ भने पुरै मान्छेहरू दौडिरहेका हुन्छन्, दौडिरहेका हुन्छन्। कहीँ चोकमा बसेर हेऱ्यौँ भने यति धेरै बाइकहरू कुदिरहेका हुन्छन्, यति धेरै गाडीहरू कुदिरहेका हुन्छन्। यसो सोच्यो भने कहाँ गइरहेका होला भने पुरै हतारमा कुदिरहेका हुन्छन्, ट्राफिक हुन्छ। बिहानको समय चाहिँ के हुन्छ? शान्त हुन्छ, खासै ट्राफिकहरू पनि केही हुँदैन। प्रायः जसो मान्छेहरू श्रीमद् भगवद् गीतामा बताइएको छ कि अनिशा सर्वभूतानां तस्यम जागृति संयमी यस्यम जागृति भूतानि सानिशा पश्यति मनो। जुन समय आत्मदर्शी मानिसहरूका लागि, आत्मदर्शी व्यक्तिहरूका लागि रात्रि हुन्छ, त्यो समयमा चाहिँ बाहिरी मान्छेहरू जागिरहेका हुन्छन् र जुन समय आत्मदर्शी मान्छेहरू जाग्नुहुन्छ त्यो समयमा चाहिँ अरू मान्छेहरू के गरेका हुन्छन्? सुतिरहेका हुन्छन्। हामी प्रत्यक्ष लेक साइडमा हेर्न सक्छौँ। तपाईँ रातिमा कहिले लेक साइड हिँड्नु भएको छ भने रातिमा तपाईँको यो एकदम एक्टिभ हुन्छ यो सहर। दिउँसोमा भन्दा रातिमा बढी जामहरू हुन्छ यहाँ। तपाईँ एक दिन म यहीँ बसेर यहाँ अल्टर बनाउने क्रममा म राति 2 बजेसम्म यहीँ बसेको थिएँ। अनि मसँग एकजना भक्तहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि रातिको 2, 1:30, 2 बजेतिर हामी यो सिसाबाट हेर्दै थियौँ। हेर्ने क्रममा चाहिँ तल दुईजना केटी पुरै फिट भएर क्या, यति खाएर यति खाएर त्यो फिट भएर इभन टेक्न सक्ने अवस्था पनि थिएन कि, शरीरमा लगाउने कपडा हातमा झुन्डाएर हिँड्दा चाहिँ पुरै। अनि त्यसपछि यो धाराको अगाडिबाट पल्लो रुखसम्म पुग्नको लागि कति समय लाग्यो? आधी घन्टा 45 मिनट लाग्यो। रातको समय हो। रातको समयमा तपाईँ यो संसारमा हेऱ्यो भने धेरै जस्तो अपराधहरू रातको समयमा घटेको हुन्छ। किन? रातको समयमा यो समयको प्रतिनिधित्व, यो समयको नेतृत्व, यो समय कसको अधीनमा छ? राक्षसहरूको अधीनमा छ। तमोगुणी समय छ। तमोगुणी भनेको अन्धकार हुन्छ। अन्धकारमा केही पनि कुराहरू देखिँदैन र तमोगुणी समयमा अन्धकारमा चाहिँ के हुन्छ? ज्ञानले पनि काम गरिरहेको हुँदैन, अज्ञान हुन्छ। त्यही भएर धेरै हत्या, हिंसाहरू, झगडाहरू, नाइट क्लबहरू रातमै सञ्चालन भइरहेका हुन्छन्। जति पनि कुराहरू, जति पनि यो संसारमा चाहिँ तहस नहस पार्ने कुराहरू छन्, धेरै कुराहरू चाहिँ रातमा भइरहेका हुन्छन्। यो चाहिँ किन? तमोगुणको समयको प्रभावको कारणले गर्दाखेरि। अब बिहानको समयमा खासै प्रायः देखिँदैन, कहिले कहिले झलक झुलुक होला, एउटा दुईवटा अपवाद पनि हुनसक्छ, तर बिहानको समयमा खासै फाइट परेको एकदम कमी नै देखिन्छ।
बिहान सतोगुणी समय मङ्गल आरतीको समयमा त्यो बेलामा शङ्ख बज्छ, घन्टा बज्छ, मृदङ्गहरू बज्छन्। तर रातिको समयमा चाहिँ गाला बज्छ, मुख बज्छ, होइन, टाउको बज्छ, बज्ने बज्छ, तर अरू कुराहरू बज्छ, मुख बज्छ, जिब्रो बज्छ, होइन। त्यसपछि तपाईँ हेर्नुभयो भने पुरा झगडा गरेर जति राति भयो, प्रायः जसो रक्सी खाने मान्छेले पनि बिहान शुभ समयमा चाहिँ रक्सी खाँदैन, बिहानको समयमा प्रायः खाएको देखिँदैन। बिहान उठ्दा बित्तिकै खाएर कोही कोही हुन्छन् फेरि त्यस्तो पनि, त्यो एकदमै एक्सट्रिम लेभलमा पनि पुगेका हुन्छन् कोही, बिहानै उठ्दा बित्तिकै होइन चियाको सट्टा रक्सी खाने पनि हुन्छ, अरू कुराहरू खाने पनि हुन्छ, तर प्रायः जस्तो देखिँदैन हामीले त्यो खाएको। तर रातिको समयमा, दिउँसोको समयमा अलिकति देखिन्छ, अलिकति रजोगुण प्रधान हुन्छ, रजोगुणमा भइसकेपछि हतार हुन्छ मान्छेलाई। तर रातको समय चाहिँ तमोगुण हुन्छ र तमोगुणको प्रतिनिधित्व देवताहरूले गरेको हुनाले यहाँ बताइएको छ श्रीमद् भगवद् गीता अध्याय 16 बताइएको छ दैवी तथा आसुरी स्वभाव भनेर। दैवी स्वभाव भनेका देवताहरूको स्वभाव भएका व्यक्तिहरू, संसारमा दुईटा स्वभाव भएका व्यक्तिहरू छन्, एउटा दैवी स्वभाव भएका व्यक्तिहरू छन्, एउटा आसुरी स्वभाव भएका व्यक्तिहरू छन्। दैवी स्वभाव भएका व्यक्तिहरूको 26वटा गुणको बारेमा श्रीमद् भगवद् गीता अध्याय 16 श्लोक नम्बर 1 मा बताइएको छ। त्यहाँ 26वटा गुणहरूको बारेमा बताइएको छ। ऊ शान्त हुन्छ, उसलाई कसैको पनि डर हुँदैन, उसले चाहिँ आफूलाई शुद्धिकरण गर्नको लागि आध्यात्मिक ज्ञानहरूको विकास गरेको हुन्छ। त्यसपछि उसले दान दिने हुन्छ, आफूलाई नियन्त्रण गर्न सक्छ, हैन। त्यसपछि शास्त्रहरूको अध्ययन गर्छ, तपस्या गर्छ, सरल हुन्छ। त्यसपछि यो ऊ चाहिँ हिंस्रक हुँदैन, अरूलाई दुःख दिँदैन, हैन, सत्य बोल्छ, ऊ रिसबाट पनि मुक्त हुन्छ, त्याग हुन्छ। यस्तै यस्तै गरेर त्यहाँ 26वटा गुणहरूको बारेमा बताइएको छ। उसको अरूलाई के गर्छ, माफ दिन्छ, हैन, ऊ शौचम सरसफाइ गर्छ, यी कुराहरूको बारेमा बताइएको छ। र त्यसपछिका श्लोकहरूमा चाहिँ आसुरी स्वभावको व्यक्तिहरू, जो चाहिँ राक्षसी स्वभावको व्यक्तिहरू हुन्छन्, तिनीहरूको बारेमा बताइएको छ। घमण्ड हुन्छ, उसलाई रिस उठ्छ, अरूलाई दुःख दिन्छ, ऊ अज्ञानमा हुन्छ भनेर। शास्त्र हेऱ्यौँ भने पनि हामीले चाहे महाभारत हेरौँ चाहे रामायण हेरौँ, रामायणमा हामी त्यो पात्रहरू देख्न सक्छौँ। दैवी स्वभाव भएका व्यक्तिहरू पनि त्यहाँ देख्न सक्छौँ र आसुरी स्वभाव भएका व्यक्तिहरू पनि त्यहाँ देख्न सक्छौँ। हामीले कहिले कहिले लाग्छ कि श्रीमद् भगवद् गीता रचना गर्नुमा सबभन्दा ठुलो हात कसको छ? कसको छ? अर्जुनको छ, सही हो। व्यासदेवको पनि छ, सही हो। तर त्योभन्दा ठुलो हात दुर्योधनको छ। यदि दुर्योधनले युद्ध पहिला भगवान शान्तिदूत बनेर त्यहाँ नगएको भए, भगवान शान्तिदूत बनेर त्यहाँ जानुभयो, जाँदाखेरि के भन्यो उसले? भगवानले भन्नुभयो पाण्डवहरूलाई म पुरा मिलाउँछु, पुरै राज्य पनि चाहिँदैन, पाण्डवहरू पनि त राजाकै छोराहरू हो, उनीहरूलाई 5वटा गाउँ मात्र दिउँ नि त भनेर भगवानले भन्नुभयो दुर्योधनलाई, 5वटा गाउँ मात्र दिउँ भनेर। आसुरी स्वभाव भएको व्यक्तिको हेर्नुहोस्, यहाँ देखिन्छ ठ्याक्क छर्लक्क, 5वटा गाउँ देऊ नि त, राज्य तिमीले गर, कमसेकम 5वटा गाउँको राजा त बनाइदेऊ उनीहरूलाई, उनीहरूको नेतृत्वमा पनि उनीहरू पनि क्षेत्रीय स्वभावको हो, उनीहरूले पनि रुल गर्न चाहन्छ, 5वटा गाउँ मात्र देऊ भनेर भगवान्ले कति प्रस्ताव राख्नुभयो। कहिलेकाहीँ मान्छेहरूले भन्ने गर्छन् यो कृष्ण भगवान्ले चाहिँ अनावश्यक युद्ध बनाउनु भयो, कृष्णले युद्ध गर्नुभयो भनेर एकजना नेताले श्रीमद् भगवद्गीतै पढेनन् नेपालको नेताले। भगवान् श्री कृष्णले युद्ध गराउनु भयो, लडाउनु भयो, श्रीमद् भगवद्गीता कहाँ शान्तिको पुस्तक हो? होइन शान्तिको पुस्तक, श्रीमद् भगवद्गीता त लड्नको लागि प्रेरणा दिने पुस्तक हो भनेर मान्छेले भन्ने गर्छन् अहिले पनि। र भगवान् यहाँ के गर्नुभएको छ, महाभारतको युद्ध हुनु पूर्व जानुभएको छ दुर्योधनकोमा गएर पूर्ण पुरुषोत्तम भगवान् 64 गुणले युक्त हुनुहुन्छ, कति विनम्र हेर्नु त, गएर भगवान्ले भन्दै हुनुहुन्छ, ए दुर्योधन 5वटा गाउँ देऊ नि त। पाण्डवहरूसँग सल्लाह पनि गर्नुभएको छैन भगवान्ले, म 5वटा गाउँ मागेर आउँछु भनेर पनि आउनुभएको होइन। भगवान्ले के भन्दै हुनुहुन्छ, म पाण्डवहरूलाई कुरा मिलाउँछु। किन पाण्डवहरूले भगवान्ले भनेको कुराहरू स्वीकार गर्नुहुन्थ्यो, सहर्ष स्वीकार गर्नुहुन्थ्यो, उहाँहरूसँग दैवी गुण थियो। तर दुर्योधनले के भने 5वटा गाउँ रे, हा हा, 5वटा गाउँ के एउटा सियोको टुप्पोले जति जमिन ओगट्छ त्यति जमिन पनि दिँदिनँ भन्ने दुर्योधन। भगवान लडाइँको पक्षमा कहिले पनि हुनुहुँदैन, तर जब असुरिक स्वभाव भएका व्यक्तिहरूले भगवानको आज्ञाको अवज्ञा गर्छन्, अब त्यहाँ त लड्नु नै पर्यो नि, अब उपाय केही पनि देखिएन। अनि तपाईँ हेर्नुभयो भने भारी सभामा त्यहाँ द्रौपदीको वस्त्र हरण हुने बेलामा पनि कति कति ऋषिमुनिहरूले भन्नुभएको छ, कति दुर्योधनले चरम सीमामा पुगेर चाहिँ पाण्डवहरूलाई यातना दिँदाखेरि कति ऋषिहरूले आएर सम्झाउनु भएको छ, विदुरजीले सम्झाउनु भएको छ, व्यासदेवजीले सम्झाउनु भएको छ, सबैले सम्झाउनु भएको छ, यसो गर्नु हुँदैन, यसो गर्यो भने गाह्रो हुन्छ भनेर। उसले विदुरजीले समेत गाली गरेको छ, दासीपुत्र मेरो नुन खान्छ, मेरो विरुद्धमा बोल्छ भनेर विदुरजी त्यसपछि तीर्थयात्रामा हिँड्नु भएको छ। हेर्नुभयो, हरेक समयमा कहिले व्यासदेव आउनुहुन्छ, कहिले अत्रि मुनि, कहिले दुर्वासा ऋषिहरू आएर सम्झाइराख्नु भएको छ दुर्योधनलाई, गर्नु हुँदैन यस्तो काम, नराम्रो काम गर्नु हुँदैन। तर उसको स्वभाव कस्तो छ भने पाण्डवहरूलाई दुःख दिँदाखेरि ऊ खुसी हुने स्वभाव छ। असुरहरूको स्वभाव के हुन्छ भने अरूले दुःख पाउँदाखेरि आफूलाई आनन्द लाग्छ। हामी हेऱ्यौँ भने श्रीमद् भागवतम हेऱ्यौँ भने पनि त्यहाँ हामी पढ्न सक्छौँ, मृगारीको कथाहरू पनि पढ्न सक्छौँ। बताइएको छ, शास्त्रमा बताइएको छ कि पहिला पहिला सत्ययुगमा चाहिँ राक्षस र असुर, के अरे असुर र सुर देवताहरू छुट्टा छुट्टै लोकमा बस्नुहुन्थ्यो, त्यहाँ फाइट हुन्थ्यो छुट्टा छुट्टै लोक। त्यसपछिको युगमा त्रेता युगमा के भयो, दुईटा देशमा बस्न थाल्नुभयो, भारत, श्रीलङ्का। त्यसपछिको देशमा के भयो, त्यसपछिको युगमा दुईटा परिवारमा बस्न थाल्नुभयो, असुर पाण्डवहरू, के अरे दुर्योधनहरू र सुर पाण्डवहरू। त्यसपछिको युग कलियुगमा चाहिँ के छ भने हाम्रो हृदयमै असुरको पनि बास यहीँ छ र सुर देवताको पनि बास यहीँ छ। त्यही भएर कहिले कहिले दिमागमा भड्किन्छ, राक्षसको जस्तो बुद्धि आउँछ, होइन? आउँछ, किन यहीँ बसिरहेको छ। मृगारी भनेको चाहिँ असुर भनेको हाम्रो स्वभाव हो, दुर्योधन भनेको त असुरको स्वभाव हो। त्यो स्वभाव हामीसँग पनि छ। कहिलेकाहीँ लाग्छ कि अस्ति सरदै कृष्ण नाम प्रभुजीले भन्नुभएको थियो, बाइक एक्सिडेन्ट भयो, पुरै लडे मान्छे होइन, जुरुक्क उठेर हिँड्यो भने हामी असम्म पर्छौँ अरे, केही पनि भएन भनेर। त्यो हाम्रो स्वभावले बताएको हो कि केही पनि भएन ल, हुनुपर्ने अलिअलि चोट त लाउनु पर्ने हो, काहीँ केही भएन तेरो भनेर पुरै। त्यो हाम्रो स्वभाव छ कि अरूले दुःख पाएको हेर्दाखेरि हामी रमाउँछौँ। यो स्वभाव छ, असुरिक स्वभाव हो। यहाँ दुर्योधनले पनि त्यही गरिरहेको छ, मृगारीले पनि त्यही गरिरहेको छ। पुरा चराचुरुङ्गीहरू पुरा के गरिरहेछ, दुःख दिइरहेको छ, आदि मार्दै फाल्दै गरिरहेको छ। हेर्नु, विचार गर्नु, चराको चट्ट काटेर फालिदियो, घाँटी अलिकति काटेर फालिदियो कि पुरा छटपटाइरहेछ, ऊ खुसी छ। अहिले हामी पनि हेऱ्यौँ भने कतिपय रेस्टुरेन्टहरू छन् कि जिउँदै माछा फ्राई गरिदिन्छ, तालबाट निकाल्यो त आगोमा हालिदियो कि पुरै यस्तो छटपटाउँछ, यस्तो छटपटाउँछ, अनि क्या उसले भिडियो बनाएर हालिरहेको हुन्छ। तपाईँ अस्ति एउटा भिडियो यति भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, जिउँदो बाख्रालाई चाहिँ आगोमा हालिरहेको छ जिउँदै। त्यसपछि भिडियो बनाइरहेछ, खुसी भइरहेछ, आ कस्तो भाग्यो, समातेर फेरि ल्याएर हालिरहेछ, छटपटायो, आनन्द भइरहेछ। यो असुरको स्वभाव हो। जब अरूलाई दुःख दिएर आफू रमाउँछ, यो असुरको स्वभाव हो। यहाँ दुर्योधनले पनि त्यही गरिरहेछ। द्रौपदीलाई, नारीलाई हाम्रो धर्मशास्त्रले के भन्छ भने यत्र पूज्यन्ते, यत्र नारीणाम पूज्यन्ते तत्र रमन्ते देवता भनेर, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि के हुनुहुन्छ, खुसी हुनुहुन्छ। तर भारी सभामा एकजना दुईजनाको अगाडि होइन, अन्य व्यक्तिहरू त्यहाँ भीष्म पितामह त्यहीँ हुनुहुन्थ्यो, द्रोणाचार्य त्यहीँ हुनुहुन्थ्यो, धृतराष्ट्र त्यहीँ हुनुहुन्थ्यो, कति कति महान व्यक्तिहरू त्यहीँ हुनुहुन्थ्यो। पाण्डवहरू त्यहीँ हुँदा हुँदै पनि द्रौपदीको वस्त्र हरण गरिएको छ, रमाइराखेको छ। त्यो पनि द्रौपदी कस्तो अवस्थामा हुनुहुन्थ्यो, रजस्वलाको अवस्थामा हुनुहुन्थ्यो, मासिक समस्याको अवस्थामा हुनुहुन्थ्यो। समस्यामा ल्याएर चाहिँ त्यहाँ नाङ्गै बनाउन पनि प्रयास गरिएको छ। एउटा नारीलाई निर्वस्त्र बनाउँदाखेरि पुरुषहरू आनन्द भइरहेको छ, कसैले पनि केही बोल्न सक्नुभएको छैन। त्यो बेलामा चाहिँ भीमले प्रतिज्ञा गर्नुहुन्छ। दुर्योधनले भन्छ नङ्गाई न नाङ्गो बनाएर ल्याएर मेरो जङ्घामा राख भनेर भन्छ दुर्योधनले। अनि त्यसपछि भीमले भन्नुहुन्छ समय आयो भने तेरो जङ्घामा प्रहार गरेर तेरो म हत्या गर्नेछु भने, तेरो म तँलाई मृत्युदण्ड दिनेछु भनेर भीमले प्रतिज्ञा गर्नुहुन्छ। किनकि ऊ रमाइरहेको छ कि त्यहाँ एउटा महिलाको वस्त्र हरण भइरहेको छ, रमाइरहेको छ। हाम्रो भक्तहरूले के भन्नुहुन्छ भने अहिले कलियुगमा पनि त्यही भइरहेको छ। दाँत फाल्ने, दारी फाल्ने मेसिनको विज्ञापनमा केटी छ, त्यही पनि कपडा नलागेको केटी हुन्छ। केटीको र दारी फाल्ने मेसिनको के सम्बन्ध छ? सम्बन्धै छैन नि। के सिमेन्ट भनेर आउँछ होइन, एउटा सिमेन्टको विज्ञापन आउँछ अनि केटीले सिमेन्टको विज्ञापन गरिरहेको छ, त्यो पनि कपडा नलागिकन। अहिलेको समाजले पनि के गरिरहेको छ, महिलाहरूलाई नङ्गाउने काम गरिरहेको छ। असुरिक स्वभाव भएका व्यक्तिहरूले चाहिँ यसमा आनन्द लिइरहेका छन्, तर यसलाई चाहिँ नारी स्वतन्त्रताको के गरिरहेका छन्, मान्छेले त्याग दिइरहेका छन्। यो होइन वास्तवमा। असुर स्वभाव भएका व्यक्तिहरू के गर्छन्, अरूलाई दुःख दिएर आफू रमाउँछ। शास्त्रमा बताइएको छ कि तपाईँ रावणले पनि हेर्नुभयो भने कतिजनाले सुझाव सल्लाह दिएथे, इभन कुम्भकर्णले पनि सुझाव सल्लाह दिइरहेको छ रावणलाई, यसो गर्नु हुँदैन, सीताको हरण गर्नु भनेको तपाईँको विनाश सुरु भयो भनेर भनिरहेको छ, तर उसले स्वीकारै गर्दैन। भगवान जानुभयो यहाँ दुर्योधनकोमा गएर सम्झाउनु भयो, उसले स्वीकार गरेन।
र पछाडि के भयो भने जो महाभारतको 18औं दिनमा भीमको गदा प्रहारबाट दुर्योधन चाहिँ अन्तिम अवस्थामा छटपटाइराखेको बेलामा भगवान जानुभयो। त्यो बेलामा दुर्योधनले चाहिँ भगवानलाई आरोप लगाए, ग्वालबाल तिमीले गर्दाखेरि म यो अवस्थामा पुगेको छु, कमसेकम तिमीले नभनिदिएको भए के भएको थियो घटना भन्दा गान्धारीले त पट्टी बाँधेर बस्नुभएको थियो। र विवाह भयो, विवाह भइसकेपछि धृतराष्ट्र अन्ध हुनुहुन्थ्यो। धृतराष्ट्र अन्ध भइसकेपछि श्रीमानै अन्ध हुनुहुन्छ, मैले हेर्दा के गर्ने, फेरि मेरो चाहिँ नजर अरूमा जाला, अरू व्यक्तिहरूमा मैले आकर्षण होला भनेर उहाँले पनि पट्टी बाँधेर र पतिव्रत धर्मको पालन गर्नुहुन्छ। जसले पतिव्रत धर्मको पालन गर्छ उसँग शक्ति हुन्छ। त्यसपछि अन्तिम समयमा भन्नुहुन्छ कि दुर्योधनलाई तिमी नाङ्गै आऊ, म आँखाले हेर्छु भनेर। आफ्नो पुत्र हुनुहुन्थ्यो दुर्योधन, पुत्र थियो दुर्योधन, उहाँले भन्नुहुन्छ म आँखाले हेर्न चाहन्छु, नाङ्गो आँखाले तिमीलाई नाङ्गै हेर्न चाहन्छु भनेर। अनि त्यसपछि भगवान्ले हेऱ्यो भने थाहा छ भगवान्लाई पुरै के हुनेछ, उसको शरीर कवचले ढाकिनेछ। अनि भगवान्ले के भन्नुहुन्छ बाटोमा, हे कहाँ जानु लागेको यस्तो नाङ्गे भएर, म आमासँग ठ्याक आमासँग नाङ्गे जाने हो, सानो उमेरमा पो नाङ्गे जान मिल्छ आमासँग, यत्रो भइसकेपछि नाङ्गे लाज लाग्दैन, छि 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 भगवान्ले भन्नुहुन्छ। अनि के गर भन्दा केराको पात लगाएर जानुहुन्छ, अनि केराको पात लगाएर ढाकेर जुन ढाक्नुपर्ने कुराहरू ढाकेर चाहिँ आमासँग जान्छ। आमाले हेर्दाखेरि अरू शरीरमा कवच हुन्छ, भगवान्लाई थाहा थियो त्यहाँ। त्यही भएर चाहिँ दुर्योधनले भन्छ, गाली गर्छ, हे ग्वालबाल तैँले गर्दाखेरि मेरो हत्या भयो भनेर गाली गर्छ, म अहिले मृत्युको शैयामा छु तैँले गर्दाखेरि भनेर। भगवान्ले भन्नुहुन्छ मैले गरेर होइन भाइ, तँलाई मैले मार्न चाहन्थेँ भने त पहिले मारिदिन्थेँ नि, मैले गरेर होइन हत्या भएको थियो, तेरो व्यवहारले गर्दा हत्या भयो। किनकि भगवान्ले श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक नम्बर 31 मा क्षिप्रं भवति धर्मात्मा शत्रु शान्ति निगच्छति कौन्तेय प्रतिजानी न मे भक्त प्रणश्यति, मेरा भक्तको कहिले पनि विनाश हुँदैन भनेर भन्नुभएको छ क्या। त्यो पनि कसलाई भन्न लगाउनु भएको छ? अर्जुनलाई भन्न। हे अर्जुन तिमी चिच्याएर घोषणा गरिदेऊ, मैले भन्यो भने त म त झुटो बोल्न पनि सक्छु कहिले। म बोलेको थिएँ, भनेको थिएँ महाभारतको युद्धमा म लडाइँ गर्दिनँ, शस्त्र उठाउँदिनँ, अस्त्र उठाउँदिनँ। सुरुमा दुर्योधन र अर्जुन जाने बेलामा भगवान्ले भन्नुभएको थियो म चाहिँ निहत्था छु, म लड्दिनँ, युद्ध गर्दिनँ, म सारथी मात्र बन्छु भन्नुभएको थियो। तर जब भीष्म पितामहले अर्जुनले एकदमै आक्रमण गरिसकेपछि हामी एउटा पिक्चर पनि देख्छौँ कि भगवान्ले चाहिँ रथको पाङ्रा लिएर चाहिँ भीष्म पितामहलाई आक्रमण गर्न थाल्नुहुन्छ। जब आक्रमण गर्न थाल्नुहुन्छ भीष्म पितामह चाहिँ बस्नुहुन्छ। अनि भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको थियो कि कुरुक्षेत्रको युद्धभूमिमा भगवान्लाई श्रीकृष्णलाई चाहिँ अस्त्र उठाउने नै बनाएर छोड्छु भन्ने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यहाँ त्यही भएर भगवान्ले भन्दै हुनुहुन्छ कि चिच्याएर घोषणा गरिदेऊ अर्जुन, मेरा भक्तको विनाश कहिले पनि हुँदैन। अब त्यहाँ दुर्योधनले सबै कवच लाएर आयो भने त भीमलाई ध्वस्त गर्छ, भगवान्लाई थाहा थियो। त्यसपछि कवच नलगाएको ठाउँमा चाहिँ भन्नुहुन्छ कृष्णले प्रहार गर्न सिकाउनुहुन्छ। त्यसपछि त्यहीँ प्रहार गरिसकेपछि के हुन्छ? मृत्यु हुन्छ। हामीले हेर्छौँ कि यति घटनालाई मात्र हेऱ्यौँ भने कृष्ण कस्तो लाग्छ होइन, तर जीवनभर के भइरहेको छ, दुर्योधनले चाहिँ पाण्डवहरूलाई दुःख दिइरहेको छ। घर खिर खान बोलायो, ल खिर खान आइज भनेर खिर खान गएपछि अनि खिरमा विष हालेर खुवायो। तपाईँ हामीले कसैलाई प्रसाद खान आउनुहोस् भनेर बोलायो अनि प्रसादमा विष हालेर दियो भने के हुन्छ? विष पनि हाल्न पर्दैन नि, विषै हालेर ल खानुहोस् खिर भनेर दियो, खायो कि होइन, मार्न खोजेको नि त खासमा। लक्ष्यगिरियामा गएर आगो लगाइदियो कि, घर बसिरहेछ बाहिरबाट बन्द गरेर आगो लगाइदिएपछि के हुन्छ? त्यो आतताईले गर्ने काम गरेको छ, अर्काको श्रीमतीलाई हडप्ने काम गरेको छ, घरमा आगो लगाइएको छ, धारिलो हतियारले प्रहार गरेको छ। तपाईँ हेर्नुभयो भने भारी सभामा एउटा महिलालाई निर्वस्त्र बनाइएको छ। यी आसुरिक स्वभावका व्यक्तिहरूका लक्षण हुन्। र कति व्यक्तिहरूले सम्झाउनु भएको छ, विदुरजीले त इभन धृतराष्ट्रलाई पनि सम्झाउनु भएको थियो, एउटा छोरालाई हटाइदेऊ, एउटा छोरा मार्यो भने तिम्रो 79वटा छोराहरू बच्छन्। जस्तो कुहिएको आलु बोराबाट निकालेर फालिदेऊ, अरू आलु बच्छ, अरू आलु खान पाइन्छ राम्रोसँग भन्यो भने ए कुहिएको आलुमा आसक्त भएर बस्यो भने के हुन्छ? अरू आलु पनि कुहिन्छ। यदि विदुरजीले भनेको जन्मने बित्तिकै भन्नुभएको थियो विदुरजीले, दुर्योधनको वध गरिदेऊ, 79वटा छोराहरूको के हुनेछ? बाँच्नेछन्। तर धृतराष्ट्रले पनि यो कुरा सुन्नु भएन। किन सुन्नु भएन भने जो व्यक्ति अज्ञानमा छ, असुरिक स्वभावको व्यक्ति छ, उसले अरू आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाहहरू सुन्दैन। आफू चाहिँ आफूलाई एकदम स्वतन्त्र ठान्छ उसले, हिरण्यकशिपुको हिरण्याक्षको पनि देखिन्छ, उनीहरू पनि स्वतन्त्र भएर अब हामीलाई कसैले पनि वध गर्न सक्दैन। नरसिंह लीला हेर्नुभयो भने न भित्र न बाहिर, न आकाशमा न पातालमा, न मानिसले न जनावरले, न दिनमा न रातमा, पूरा वरदान यस्तरी मागेको छ कि अमर हुनको लागि वरदान मागिरहेको छ। अब ब्रह्माजीले तथास्तु भनिदिनु भयो र भगवान्ले के गर्नुभयो, सबै क्राइटेरिया पुरा गर्नुभयो। न दिनमा न रातमा, साँझमा मारिदिनु भयो, न भुइँमा न आकाशमा काखमा मारिदिनु भयो, न अस्त्रले न शस्त्रले नङले मारिदिनु भयो, न मानिसले न जनावरले, मानिस र जनावरको मिश्रित रूप नरसिंहदेव भगवान आउन भगवान्ले मारिदिनु भयो। सबै असुरिक स्वभाव भएको व्यक्तिहरूले चाहिँ के सोचेका हुन्छन् भन्दा यो सोचिरहेका हुन्छन् कि उनीहरू अमर हुन्छन्, उनीहरू स्वतन्त्र बन्न चाहन्छन्। र यो समय पनि बताइएको छ कि यो रातको समयमा चाहिँ असुरहरूको चाहिँ के हुन्छ, सक्रियता बढी हुन्छ। आसुरिक स्वभाव भएको व्यक्तिहरूको सक्रियता बढी हुन्छ। र आसुरिक स्वभाव भएका व्यक्तिहरूले के गरेका हुन्छन्, प्रायः जसो व्यक्तिहरूले चारवटा नियमहरू उल्लङ्घन गरेका हुन्छन्। तपाईँ हेर्नुभयो भने क्यासिनोहरू पनि रातमा एकदम एक्टिभ हुन्छ, जुवा तास खेल्ने ठाउँहरू जहाँ मद्यपानहरू हुन्छ, नाइट क्लबहरू त्यहाँ हुन्छ, जहाँ व्यभिचारहरू हुन्छ, ती कुराहरू रातमा एक्टिभ भइरहेका हुन्छन्। र जुन समय चाहिँ भक्तहरूको लागि सुत्ने समय हुन्छ त्यो समयमा बाहिरी व्यक्तिहरू जागृत रहन्छन्, रातको समयमा उनीहरू जागृत रहन्छन्। र भक्तहरू उठेर बिहान 3 बजीतिर मङ्गल आरती गर्नु पऱ्यो भने अब सुत्नको लागि उनीहरू हिँडिरहेका हुन्छन्। कहिलेकाहीँ यहीँ देखिन्छ बाटोमा, तपाईँ देख्नु भएको छ कि छैन, मङ्गल आरती आउने बेलामा सुत्नको लागि हिँडिरहेका हुन्छन् उनीहरू। अनि त्यसपछि हाँस्छन्। अस्ति मलाई एकजनाले बिहानै म मङ्गल आरती आउनको लागि बिहान रेडी भएर बसेको थिएँ, तल आएर म रसबिहारीलाई कुर्दै थिएँ एकछिन। अनि त्यसपछि एकजना मान्छे आएर, दुईजना मान्छे केटा र केटी आएर, कस्तो मान्छेको दर्शन भयो बिहानै बिहानै मलाई हाँसो पनि लाग्यो हो, मैले पनि सेम क्वेसन, कस्तो मान्छेको दर्शन भयो बिहान। र उनीहरू आफूलाई सर्वश्रेष्ठ मानिरहेको हुन्छ। इभन वस्त्रहरू पहिरनहरू पनि सत्वगुण रजोगुण तमोगुणी हुन्छ, खानाहरू पनि सत्वगुण रजोगुण तमोगुणी हुन्छ। श्रीमद् भगवद्गीता अध्याय 14 पढ्यो भने त्यहाँ बताइएको छ, जुन खानाले हाम्रो आयु बढाउँछ, जुन खानाले हामीलाई स्वस्थ राख्छ त्यो सत्वगुणी खाना हुन्छ। सत्वगुणी खाना खायो भने दिमागमा राम्रो राम्रो कुराहरू आउँछ। रजोगुणी खानाहरू खायो भने चाहिँ हतार हुन्छ, एकदम काम क्रोध खालको। तमगुणी खाना खायो भने अज्ञान हुन्छ, आफ्नो अस्तित्व पनि बिर्सेर मान्छेहरू रक्सी खायो भने फाइट गर्छ कि मान्छे, तागतै नभएको मान्छे होइन। हाम्रो गाउँमा एकचोटि दुईजना व्यक्तिको फाइट परेको रक्सी, एउटा ठुलो छ होइन, अलिक कम खाइरहेको छ रक्सी, एउटा सानो छ कि पातलो मान्छे छ होइन। अनि त्यो पातलो मान्छेले ठुलो मान्छेलाई भन्छ कि तँलाई म झिङ्गा जत्रो देखिरहेको छु भन्दै, मेरो अगाडि त झिङ्गा होस् तँलाई म टिपेर मिल्काइदिन्छु, सक्दै सक्दैन कि ऊ कहिले पनि। तर ऊ यति खाएको छ, यति खाएको छ कि आफूले आफ्नो अस्तित्व पनि भुलिन्छ, आफूलाई थाहा पनि हुँदैन कि म कुन अवस्थाको मान्छे हो, म कुन, मेरो पृष्ठभूमि के हो, म कुन कत्रो छु, मेरो साइज के छ, केही पनि थाहा हुँदैन। सबै कुरा बिर्सेर ऊ लड्नको लागि तयार भइरहेको हुन्छ। यो आसुरी स्वभाव भएका व्यक्तिहरू, त्यही भएर यो तमोगुणद्वारा के हुन्छन् उनीहरू उत्पन्न भएको कारणले गर्दाखेरि यो गुण चाहिँ उनीहरूमा प्रधानता हुन्छ। र हामी अब हेर्न सकिन्छ कि यो गुणलाई, यो स्वभावलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। हामीसँग पनि थियो फेरि यो आसुरी गुणहरू। हामी चाहिँ यो होइन कि हामीसँग पहिला केही पनि थिएन। श्रील प्रभुपादजीले भन्नुहुन्छ आफ्नो विगतलाई कहिले पनि बिर्सनु हुँदैन भन्नु। हामी पनि खान्थ्यौँ, हामी पनि कतिजना नाइट क्लब जान्थ्यौँ होला। कतिपय भक्तहरूले भन्नुहुन्छ कि म प्रभुजी क्यासिनो जानको लागि, म चाहिँ नाइट क्लब जानको लागि यहाँबाट भिजा काटेर म ब्याङ्कक पुग्थेँ भनेर भन्नुहुन्छ। कतिपय भक्तहरूले भन्नुहुन्छ। हामी पनि थियौँ, हामीसँग पनि त्यो स्वभाव थियो। किन हामी कलियुगका जीवहरू हौँ। कलियुगका जीवहरूको हृदयमा के हुन्छ, दैवी स्वभाव पनि हुन्छ, आसुरिक स्वभाव पनि हुन्छ। तर मृगारीसँग पनि त आसुरिक स्वभाव थियो, रत्नाकर डाकुसँग पनि आसुरी स्वभाव थियो। तर त्यो आसुरी स्वभावलाई के भयो भने भगवानको भक्ति गरेर, भगवानको नाम जप गरेर त्यो मृगारी त्यति टर्चर दिने, त्यति दुःख दिने जनावरहरूलाई त्यो मृगारी भगवानको नाम जप गरेर नारद मुनिको सत्सङ्गले साधुसँग साधुसँग सर्वशास्त्र कोही लव मात्र साधुसँग सर्वसिद्धि होए, साधुसँगले त्यो मृगारीमा के भयो, त्यो स्वभाव परिवर्तन भयो। त्यो क्रूर स्वभावको मृगारी पछाडि नारद मुनि र पर्वत मुनि धेरै समयपछि आउँदाखेरि त पुरा गुरुहरू अगाडि आइसक्नुमा दण्डवतै गर्दैन। किन के भयो भनेको कमिला पन्छाएर बसिरहेछ। पहिला हात भाँचिदिने, खुट्टा भाँचिदिने त्यो स्वभाव, क्रूर स्वभावको अरूको दुःखमा रमाउने व्यक्ति अब अहिले गुरुहरूलाई दण्डवत गर्दा कता कमिला मर्छ भनेर कमिला पन्छाएर बसिरहेछ। यो परिवर्तन हामीमा पनि आउँछ। यी बाहिरी जति पनि व्यक्तिहरू हुनुहुन्छ संसारमा, यी सबै संसारका व्यक्तिहरूलाई भगवानको सङ्गत गर्यो भने, भगवानका भक्तहरूको सङ्गत गर्यो भने, श्रील प्रभुपादजीको सङ्गत गर्यो भने, हेर्नुहोस् म्लेच्छ जातिका यवन जातिका मान्छेहरू, उनीहरूलाई कस्तो पहिरन गर्ने समेत थाहा थिएन, के खाने, कहाँ बस्ने, कसरी बस्ने समेत थाहा थिएन। प्रभुपादजीको सङ्गत गरेर शुद्ध भक्तको सङ्गत पाएर अहिले उहाँहरू पुरा धोती कुर्ता लगाएर, तिलक लगाएर, टुप्पी राखेर, गायत्री मन्त्र जप गरेर 50-60 वर्ष भगवानको भक्ति गर्नुभएको छ। उहाँहरू 50 वर्ष भगवानको नाम जप गर्नुभएको छ। यो सामान्य होइन। यो आसुरिक स्वभावलाई पनि हामी के गर्न सकिन्छ, भगवानका भक्तहरूको साथमा रहेर, श्रीमद् भगवद् गीताको, श्रीमद् भागवतमको साथमा रहेर, भगवानको नित्य सेवा पूजा गरेर, भगवानको नाम जप गरेर, कीर्तन गरेर, भगवानका विभिन्न उत्सवहरू मनाएर हृदयमा भएको आसुरिक स्वभावलाई चेतो दर्पण मार्जन, यसलाई चाहिँ के गर्न सकिन्छ, सफा गर्न सकिन्छ। यो सफा गर्नको लागि प्रक्रिया दिनुभएको छ, हरे नाम हरे नाम हरे नाम के भन्नु, भगवानको नाम जप गर्नुपर्छ। जब भगवानको नाम जप गरिन्छ त्यसपछि करुणा आउँछ। चारवटा कुराहरू आउँछ भगवानको नाम जप गऱ्यो भने। गुणहरू, सत्यता आउँछ, तपस्या गर्न सकिन्छ, दया आउँछ, अनि पवित्रता आउँछ। यी गुणहरू आउँछ भगवानको नाम जप गऱ्यो भने। त्यसपछि त्यही भएर यी सबै कुराहरूबाट हामी के हुन्छौँ, छोड्न सक्छौँ। यी कुराहरू छोडेर हामी भगवानको सङ्गतमा आउन सक्छौँ। कतिपय भक्तहरूले भन्नुहुन्छ मेरो त पुरा भक्तहरूको सङ्गत पाइसकेपछि, भक्ति अभ्यास गरिसकेपछि मेरो पुरै समय नै चेन्ज भयो, म राति 2 बजे सुत्ने मान्छे अहिले 3 बजे उठ्छु। कतिपय भक्तहरूले हामी पनि हेर्नुभयो भने रातको समयमा हामी धेरै एक्टिभ हुन्थ्यौँ। बिहान समयमा उठ्ने समय, बिहान 7 बजे, 8 बजे, 9 बजे, 10 बजे उठ्ने मान्छेहरू पनि बिहान मङ्गल आरतीमा आउँछौँ, प्रयास गर्छौँ भगवान्को भक्ति गर्नको लागि, भगवान्को सेवा गर्नको लागि। बिहानै आएर भगवान्को दर्शन गर्ने प्रयास गर्छौँ। किन? किनकि यो साधु सङ्घको कारणले गर्दा भएको, यो भक्तको सङ्घको कारणले गर्दा भएको। तर भक्तको सङ्घमा बसेर हामी भगवान्को भक्ति गऱ्यौँ भने एक्लै बसेर हुँदैन। एक दिन गर्न सकिन्छ, 2 दिन गर्न सकिन्छ, 3 दिन गर्न सकिन्छ, हुँदैन। इभन भरत महाराज जस्तो व्यक्ति, भाव लेभलमा पुगेको व्यक्ति पनि के हुनुभएको थियो, एक्लै बसेर भक्ति गर्न खोज्दा हरिणमा आसक्त हुनुभएको थियो। भगवान्ले हामीलाई बताउँदै हुनुहुन्छ सावधान, एक्लै गर्न सक्दैनौँ। त्यही भएर श्रील प्रभुपादजीले ABCD भन्नुभएको छ। सङ्गत, association with devotee, association with book, association with holy name, association with service. भक्तको सङ्गत गर्नुपर्छ, association with devotee. Association with book भनेको बुक रिडिङ गर्नुपर्छ, बी भनेको बुक रिडिङ, सी भनेको च्यान्टिङ, च्यान्टिङ भनेको होली नेमसँग सङ्गत गर्ने हो, र डी भनेको डिभोसनल सर्भिसहरू, सेवाहरू गर्नुपर्छ। र यो सेवाहरू चाहिँ एसोसिएसन विथ सेवा, सेवासँग चाहिँ सङ्गत गऱ्यो भने के हुन्छ, हामी परिवर्तन हुन्छ। तर एक्लै बसेर गर्न गाह्रो हुन्छ। एक दिन गरिन्छ, 2 दिन गरिन्छ, 3 दिन गरिन्छ, 4 दिन गरिन्छ, सकिँदैन। हामीलाई उत्साह दिने व्यक्ति कोही चाहिन्छ। हामीले अरूलाई हेरेर उत्प्रेरणा लिनुपर्छ, आहा कस्तो राम्रो भक्ति गरेर राख्नु भएको छ, अरूलाई हेरेर उत्प्रेरणा लिनुपर्छ। अरूले गरेको सेवा हेरेर हामी उत्प्रेरित हुनुपर्छ, अरूले गरेको नाम जप हेरेर हामी उत्प्रेरित हुनुपर्छ, अरूले गरेको बुक डिस्ट्रिब्युसन हेरेर हामी उत्प्रेरित हुनुपर्छ, अरूले पढेको पुस्तकहरू, शास्त्रहरू पढेको देखेर हामी उत्प्रेरित हुनुपर्छ। र यो के हुन्छ, हामी समूहमा भयो भने गर्न सक्छौँ, एक्लै बसेर गर्न सकिँदैन। किन सकिँदैन भन्दा कलियुग एकदम शक्तिशाली छ, शक्तिशाली छ। त्यही भएर श्रील प्रभुपादजीले मन्दिरको स्थापना गर्नुभएको छ, भक्तहरूको सङ्ग गर्नुपर्छ भन्नुभएको छ। किन गर्नुपर्छ? आफ्नो स्वार्थको लागि। यदि हामी भक्तको सङ्ग गरेन, एक्लै बसेर गरिराख्यौँ गरिराख्यौँ, 2 दिन गर्न सकिन्छ, 4 दिन गर्न सकिन्छ, एक दिन यस्तो आउँछ कि हे के गरिरहेको छु मैले, थाहै हुँदैन। तर एकदम विनम्रतापूर्वक भक्तको सङ्गमा बसेर हृदयमा भएको आसुरिक स्वभावलाई चाहिँ के गर्नुपर्छ, नष्ट पार्नुपर्छ। आसुरिक स्वभाव नष्ट नभएसम्म चाहिँ हामी यो संसारबाट पार पाउन सकिँदैन र तमोगुणले पनि हामीलाई छोड्दैन। त्यही भएर सत्वगुणको सङ्गतमा बढी बस्यौँ भने, शुद्ध सत्वगुणको सङ्गतमा बस्यौँ भने चाहिँ के हुन्छ, आसुरिक स्वभावहरू पनि नष्ट हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्दे।